आजको हाम्रो यो विशेष संवादमा सबैलाई स्वागत छ। आज हामी बिक्रीको एउटा यस्तो आधारभूत नियममाथि कुरा गर्दैछौँ जुन सुन्दा त सरल लाग्छ, तर व्यवहारमा निकै शक्तिशाली छ। खास गरी स्न्याक्स जस्ता छिटो-छिटो परिवर्तन हुने बजारमा एउटा मन्त्रले धेरै काम गर्छ। नयाँ उत्पादन बराबर नयाँ बिक्री। आज हामी यही खोतल्नेछौँ कि बजारमा आएका नयाँ उत्पादनहरूसँग अपडेटेड रहनु किन एउटा विकल्प मात्र होइन, व्यापार बढाउनका लागि अनिवार्य नै हो।
तपाईँले एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो। यो केवल नयाँ सामान बेच्ने कुरा मात्रै होइन, यो त मतलब बजारको नाडी छाम्ने कुरा हो। ग्राहकको रुचि र स्वाद यति छिटो परिवर्तन हुन्छ कि खै हिजो चलेको कुरा आज पुरानो भइसक्छ। आज हामीले हेरिरहेको सामग्रीले यही कुरालाई जोड दिन्छ। जसले बजारमा निरन्तर नयाँपन ल्याउँछ, उसैले ग्राहकको ध्यान खिच्छ र अन्तत जित्छ। यो किन यति महत्त्वपूर्ण छ र यसलाई चलाखीपूर्वक कसरी प्रयोग गर्न सकिन्छ, यसबारे आज हामी गहिरोसँग कुरा गर्नेछौँ।
ल, यो विषयलाई बुझ्नको लागि एउटा कथाबाटै सुरु गरौँ न त। एकजना सेल्सम्यानको कल्पना गरौँ, नाम मानिलिउँ रवि। रवि आफ्नो काममा अब्बल छ, वर्षौंको अनुभव छ, तर उसको एउटा बानी छ। ऊ कम्पनीको जुन उत्पादन सबैभन्दा धेरै बिक्छ, त्यही मात्र बेच्नमा ध्यान दिन्छ। उसलाई लाग्छ, किन नयाँ कुरामा टाउको दुखाउनु जब पुरानै सामानले काम चलिरहेको छ।
यो त धेरै सेल्सम्यानहरूले गर्ने साझा गल्ती हो, जसलाई कम्फोर्ट जोन भनिन्छ नि। रवि आफ्नो आरामको क्षेत्रमा छ। तर समस्या के हो भने बजार कहिल्यै आरामको क्षेत्रमा बस्दैन अनि बिस्तारै रविको बिक्रीको ग्राफ खस्किन थाल्छ। मेहनत उही छ, तर परिणाम पहिले जस्तो आइरहेको छैन।
हो, अनि उसलाई पहिलो संकेत पसलहरूबाटै आउन थाल्छ। खुद्रा विक्रेताहरूले भन्न थाल्छन्, खै तपाईँकोमा केही नयाँ छैन? ग्राहकहरू त नयाँ स्वाद, अलि फरक प्याकेट खोज्छन्। छिमेकी पसलमा त अर्कै कम्पनीको नयाँ सामान आइसक्यो। यो रविको लागि एउटा चेतावनी थियो, मतलब बजारले उसलाई केही भन्न खोजिरहेको थियो।
ठ्याक्कै। बजारले संकेत दिइरहेको थियो, तर ऊ त्यो सुन्न तयार थिएन। अनि एक दिन उसको वितरकले उसलाई बोलाएर सोध्छ, रवि, कम्पनीले भर्खरै तीनवटा नयाँ उत्पादन लन्च गरेको छ, तिमीलाई थाहा छ? रविले थाहा नभएको स्वीकार गर्छ। अनि वितरकले उसलाई एउटा निकै महत्त्वपूर्ण कुरा भन्छ।
के भन्छ वितरकले?
उसले भन्छ, हेड अफिसले दिएको डाटाले के भन्छ भने स्न्याक्स जस्तो उद्योगमा हरेक 60 दिनमा ग्राहकको स्वादमा केही न केही परिवर्तन आउँछ। अब यो 60 दिनको नियम कुनै वैज्ञानिक तथ्य त होइन होला, तर दशकौंको अनुभवबाट आएको एउटा रुल अफ थम्ब हो। यसले बजार कति चञ्चल छ भन्ने कुरा सिकाउँछ। रविले त्यति बेला बुझ्यो कि बजार कसैलाई पर्खिँदैन। उसले या त बजारको गतिसँगै दौडिनुपर्छ, नत्र पछि परिन्छ।
ए, यो त रविको लागि आँखा खुल्ने क्षण जस्तै भयो। त्यसो भए उसले आफ्नो तरिका परिवर्तन गर्न के गर्यो त?
उसले तुरुन्तै आफ्नो दृष्टिकोण बदल्यो। भोलिपल्ट ऊ पसलमा जाँदा पुरानो तरिकाले गएन। उसले आफ्नो ट्याब्लेटमा भएको डिजिटल मर्चेन्डाइजिङ सिस्टम अर्थात् डीएमएस खोल्यो र सबै नयाँ उत्पादनहरूको सूची तयार पार्यो।
एकछिन है, यो डीएमएस भनेको खासमा के हो? यसले कसरी फरक पार्छ र?
डीएमएस भनेको चाहिँ एउटा सफ्टवेयर वा एप जस्तै हो, सेल्सम्यानहरूले प्रयोग गर्ने। यसमा कागजको क्याटलग पल्टाउनु पर्दैन। आकर्षक फोटो, उत्पादनको जानकारी, स्टकमा कति छ, मूल्य सबै एकै ठाउँमा हुन्छ। यसले सेल्सम्यानलाई अलि आधुनिक र व्यावसायिक देखाउँछ। रविले त्यही डीएमएसमा नयाँ उत्पादनका तस्विरहरू देखाउँदै पसलमा पुग्यो।
अनि खुद्रा विक्रेताहरूको प्रतिक्रिया कस्तो थियो त? तुरुन्तै माने?
प्रतिक्रिया तुरुन्तै आयो, तर कथामा एउटा सानो मोड छ। पहिलो पसलेले त मान्दै मानेनन्। भने, मसँग पहिले नै धेरै सामान छ, यो नयाँ स्वाद चल्दैन होला, ठाउँ पनि छैन। सुरुमा त रवि निराश भयो।
ए, भनेपछि सफलता सोचे जस्तो सजिलो थिएन।
होइन, परीक्षणको लागि सित्तैमा दुई पिस राख्नुहोस् न, ग्राहकले मागे भने अर्को पटक अर्डर गरौँला। त्यो सानो हुन्छ बाट उसको सफलताको यात्रा सुरु भयो। अरू पसलेहरूले पनि ए यो नयाँ आएको हो, हेरौँ न त कस्तो रहेछ भन्दै थोरै थोरै अर्डर दिन थाले।
र परिणाम?
परिणाम अचम्मको थियो। 10 दिनभित्रै उसको बिक्री पुरानो स्तरमा मात्र पुगेन, त्योभन्दा माथि गयो। वितरकले उसलाई बोलाएर भन्यो, देख्यौ, बिक्री भनेको यही हो।
नयाँ उत्पादन is equal to नयाँ आम्दानी। यो एउटा सिधा र सरल सूत्र हो। नवीनताले सिधै व्यापार बढाउँछ।
यो कथाले हामीलाई एउटा गहिरो सूत्रतर्फ डोर्याउँछ। पुरानो स्थापित उत्पादनहरूले पसललाई चलिरहन मद्दत गर्छ, तर नयाँ उत्पादनहरूले पसललाई बढाउँछ। यो दुईमध्ये एउटा छान्ने कुरा होइन, बरु सन्तुलनको कुरा हो, होइन त?
हो, यो सन्तुलनको कला हो। पुराना उत्पादनहरू घरको जग जस्तै हुन्। तिनीहरूले स्थिरता र नियमित आम्दानी दिन्छन्। तर नयाँ उत्पादनहरू भनेको घरमा नयाँ तला थप्ने जस्तै हो। तिनीहरूले उत्साह, वृद्धि र विस्तार ल्याउँछन्। एक सफल विक्रेताले जगलाई बलियो राख्दै कसरी विस्तार गर्ने भनेर जान्नुपर्छ।
तर यहाँ एउटा प्रश्न उठ्छ। के सधैँ नयाँ उत्पादनमा मात्र ध्यान दिँदा कम्पनीको मुख्य स्थापित उत्पादनको बिक्रीमा असर पर्दैन र? सेल्सम्यानले आफ्नो समय र ऊर्जा कसरी बाँड्ने त?
यो एकदमै व्यावहारिक प्रश्न हो। यसको जवाफ पोर्टफोलियो म्यानेजमेन्टमा लुकेको छ। एक कुशल विक्रेताले आफ्नो 80% समय स्थापित उत्पादनको नियमित अर्डर लिन र सम्बन्ध कायम राख्न लगाउँछ भने बाँकी 20% समय नयाँ उत्पादनहरू परिचय गराउन र बजार परीक्षण गर्न लगाउनुपर्छ। यो 20% लगानीले नै भविष्यको 80% व्यापारको जग बसाल्छ। यो नयाँ उत्पादनले पुरानोलाई विस्थापित गर्ने होइन, बरु अर्डरको आकार बढाउने हो।
ए, यो त निकै स्पष्ट भयो। त्यसो भए अब अलिकति गहिराईमा जाउँ। नयाँ उत्पादनहरू आखिर किन यति महत्त्वपूर्ण छन् त? ग्राहक, खुद्रा विक्रेता र विक्रेता तिनैजनाको दृष्टिकोणबाट हेरौँ न।
अवश्य। पहिलो र सबैभन्दा स्पष्ट कारण त ग्राहक नै हुन्। आजको डिजिटल युगमा ग्राहकहरू सधैँ केही नयाँ खोजिरहेका हुन्छन्। उनीहरूको स्वाद र रुचि केही हप्तामै परिवर्तन हुन सक्छ। हिजो मन परेको स्वाद भोलि सामान्य लाग्न सक्छ। नयाँ उत्पादनले उनीहरूलाई उत्साहित बनाइराख्छ।
र खुद्रा विक्रेताको दृष्टिकोणबाट हेर्दा नि उसको लागि के फाइदा?
खुद्रा विक्रेताको लागि यो प्रतिस्पर्धाको हतियार हो। कल्पना गर्नुहोस्, एउटा पसलेले यस्तो नयाँ स्न्याक्स राखेको छ जुन उसको प्रतिस्पर्धीसँग छैन। यसले उसलाई बजारमा एक छुट्टै पहिचान दिन्छ। ग्राहकहरू त्यो नयाँ उत्पादन किन्न उसकै पसलमा आउँछन्। यो उसको लागि प्रतिस्पर्धात्मक लाभ हो। मैले एकजना पुरानो वितरकसँग कुरा गरेको थिएँ। उहाँ भन्नुहुन्थ्यो, पसल त शरीर जस्तै हो, नयाँ रगत आएन भने कमजोर हुन्छ। नयाँ उत्पादन त्यही नयाँ रगत हो।
कति राम्रो उदाहरण। अनि यो कुरा पनि त छ कि कम्पनीहरूले यी उत्पादनहरू त्यत्तिकै बजारमा ल्याउँदैनन्। यसको पछाडि गहिरो अनुसन्धान हुन्छ, होइन र?
एकदम। विशेष गरी स्न्याक्स जस्तो उद्योग त प्रयोग र परीक्षणबाटै चल्छ। कम्पनीहरूले बजारको प्रविधि, ग्राहकको प्रतिक्रिया र नयाँ स्वादहरूमाथि निरन्तर काम गरिरहेका हुन्छन्। त्यसैले जब एउटा नयाँ उत्पादन आउँछ, त्यो प्राय बजारले के मागिरहेको छ भन्ने प्रत्यक्ष जवाफ हुन्छ। यो कुनै अनुमान होइन, यो डाटामा आधारित निर्णय हो।
र अन्तमा यो सबै कुरालाई विक्रेताको व्यक्तिगत फाइदासँग कसरी जोड्ने त?
यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। नयाँ उत्पादनले विक्रेतालाई एउटै पसलबाट धेरै सामान बेच्ने अवसर दिन्छ। यसलाई अपसेलिङ वा क्रस सेलिङ भनिन्छ। धेरै वस्तुहरू भनेको ठूलो अर्डर, र ठूलो अर्डरले कम्पनीबाट धेरै प्रोत्साहन वा इन्सेन्टिभ ल्याउँछ। यो व्यक्तिगत आम्दानी बढाउने सबैभन्दा स्पष्ट बाटो हो। यसरी हेर्दा नयाँ उत्पादन एउटा यस्तो धागो हो जसले ग्राहक, खुद्रा विक्रेता, कम्पनी र विक्रेता सबैको लक्ष्यलाई एउटै मालामा गाँस्छ। सबैको जित हुन्छ।
ठिक छ, किन भन्ने कुरा त एकदमै स्पष्ट भयो। नवीनता सबैका लागि आवश्यक छ। तर अब सबैभन्दा व्यावहारिक प्रश्नमा आउँ। एक विक्रेताले पसलमा गएर यसलाई व्यवहारमा कसरी उतार्ने त? रविको कथाले हामीलाई केही सङ्केत त दियो, तर यसको चरण दर चरण प्रक्रिया के हुन सक्छ?
यो सबैभन्दा महत्त्वपूर्ण भाग हो। पहिलो चरण व्यावसायिकताबाट सुरु हुन्छ। पसलमा पुगेपछि खुद्रा विक्रेताको अगाडि आफ्नो ट्याब्लेट वा फोनमा डीएमएस खोल्नुहोस्। यो सानो कार्यले नै ठूलो प्रभाव पार्छ। यसले देखाउँछ कि तपाईँ तयार हुनुहुन्छ, तपाईँले आफ्नो गृह कार्य गर्नुभएको छ र तपाईँ एक आधुनिक सङ्गठित विक्रेता हुनुहुन्छ।
तर धेरैजसो खुद्रा विक्रेताले भन्ने पहिलो कुरा त मसँग पहिले नै धेरै सामान छ, नयाँ चाहिँदैन भन्ने हुन्छ होला नि। यस्तो अवस्थामा के गर्ने?
यो सबैभन्दा सामान्य आपत्ति हो र यसलाई व्यक्तिगत रूपमा लिनु हुँदैन।
यसको जवाफ तर्क गरेर होइन, चलाकीपूर्वक दिनुपर्छ। जब पसलेले ठाउँ छैन भन्छ, तपाईले भन्नुपर्छ, म बुझ्छु सर, तपाईकोमा पहिले नै धेरै राम्रो सामान छ, तर यो उत्पादन अलि फरक छ। त्यसपछि दोस्रो चरणमा जानुहोस्, सञ्चार। उत्पादनको आकर्षक तस्विर देखाउनुहोस् र त्यसको कथा बताउनुहोस्।
कथा बताउनुहोस्, जस्तै कसरी?
जस्तै यो नयाँ चिप्स हो भन्नुको सट्टा यो एउटा नयाँ स्पाइसी लेमन स्वाद हो जुन अहिले कलेजका युवाहरूले एकदमै मन पराइरहेका छन्। यसको प्याकेजिङ पनि हेर्नुहोस् न कति आकर्षक छ, र्याकमा राख्दा ग्राहकको आँखा सिधै यसमा पर्छ भन्नुहोस्। तपाईले उत्पादन मात्र बेचिरहनु भएको छैन, तपाईले एउटा सम्भावना बेचिरहनु भएको छ।
ए, यो त मनोविज्ञानको खेल जस्तै भयो। त्यसपछिको कदम के हो?
त्यसपछि आउँछ पारदर्शिता। खुद्रा विक्रेतालाई यो उत्पादन बेचेर उसलाई के फाइदा हुन्छ भनेर स्पष्ट पार्नुपर्छ। नाफा मार्जिन कति छ वा कम्पनीले कुनै विशेष योजना जस्तै 10 वटा किन्दा एक सित्तैमा जस्ता अफरहरू दिएको छ कि त्यो बताउनुहोस्। जब तपाईँ उसको फाइदाको कुरा गर्नुहुन्छ, तपाईँ केवल एक विक्रेता रहनुहुन्न, एक व्यापार सल्लाहकार बन्नुहुन्छ।
र सबैभन्दा रोचक कुरा त मलाई के लाग्यो भने अन्तिममा उनले धेरै सामान किन्नुहोस् भन्दैन, बरु परीक्षणको लागि दुई दुई पिस दिउँ भनेर सोध्छ। यो किन यति प्रभावकारी छ?
यो एक शानदार रणनीति हो। यसले खुद्रा विक्रेताको मनबाट सबैभन्दा ठूलो डर, पैसा डुब्छ कि भन्ने डर हटाइदिन्छ। उसले ठूलो लगानी गर्नु पर्दैन, थोरै मात्रामा उत्पादन परीक्षण गर्न सक्छ। यदि बिकियो भने अर्को पटक उसले आफै धेरै अर्डर गर्नेछ। यो प्रस्तावले हुन्न भन्न लगभग असम्भव बनाइदिन्छ। यसले निर्णय प्रक्रियालाई धेरै सरल बनाउँछ।
र अन्तिम चरण भनेको त्यही डिएमएसमा पसलेको अगाडि तुरुन्तै अर्डर लिनु हो। यो सम्पूर्ण प्रक्रियालाई हेर्दा यो केवल सामान बेच्ने कुरा रहेनछ। यो त एक परामर्श प्रक्रिया जस्तै हो, जहाँ तपाईँ खुद्रा विक्रेतालाई नयाँ अवसरहरू देखाउँदै हुनुहुन्छ र ती अवसरहरू समात्न सजिलो बनाइदिँदै हुनुहुन्छ।
ठ्याक्कै। र यो प्रक्रियाले एक बलियो, विश्वासिलो सम्बन्ध निर्माण गर्छ। खुद्रा विक्रेताले तपाईलाई केवल सामान पुर्याउने व्यक्ति मात्र होइन, उसको व्यवसाय बढाउन मद्दत गर्ने साझेदारको रूपमा हेर्न थाल्छ। अर्को पटक तपाईँ जाँदा ऊ तपाईले के नयाँ ल्याउनु भएको छ भनेर सुन्न उत्सुक हुनेछ।
त्यसो भए यो सबै छलफललाई निचोडमा ल्याउँदा अन्तिम सन्देश के हो त?
अन्तिम सन्देश निकै शक्तिशाली छ। सामग्रीमा भनिएको छ, नयाँ उत्पादनहरू ल्याउने विक्रेता खुद्रा विक्रेताको मनपर्ने बन्छ। यो केवल लेनदेनभन्दा परको कुरा हो। यो नयाँ अवसरहरू ल्याएर, बजारको नयाँ जानकारी दिएर र उसको व्यापार बढाउन मद्दत गरेर एक मूल्यवान साझेदार बन्ने बारेमा हो।
हो, यसले त्यो विचारलाई जोड दिन्छ कि नयाँ उत्पादनहरूले नयाँ व्यापार सिर्जना गर्दछ। तपाईँ केवल पहिलेदेखि भएको माग पूरा गरिरहनु भएको छैन, तपाईँ त आफ्ना ग्राहकहरूसँग मिलेर बजारमा नयाँ उत्साह र नयाँ माग सिर्जना गर्दै हुनुहुन्छ।
हो, र यो सिद्धान्त स्न्याक्स उद्योगमा मात्र सीमित छैन। यो प्रविधि होस्, फ्यासन होस् वा कुनै पनि उपभोक्ता केन्द्रित क्षेत्र, जहाँ पनि लागू हुन्छ। जो कोही पनि जो बिक्रीमा छ, उसले यो बुझ्न आवश्यक छ कि उसको भूमिका केवल अर्डर लिनु मात्र होइन, बजारमा के नयाँ र रोमाञ्चक छ भनेर ल्याउनु पनि हो। यो मानसिकतामा परिवर्तनको कुरा हो, आफूलाई एक उत्पादन पुर्याउने व्यक्तिबाट एक अवसर सिर्जना गर्ने व्यक्तिमा रूपान्तरण गर्ने।
र यसले हामीलाई सोच्नको लागि एउटा अन्तिम विचार छोड्छ। यदि पुराना उत्पादनहरूले व्यवसायलाई कायम राख्छन् र नयाँ उत्पादनहरूले यसलाई बढाउँछन् भने एक विक्रेताको रूपमा कसरी थाहा पाउने कि कुन नयाँ उत्पादनमा आफ्नो समय र ऊर्जा लगानी गर्ने? कम्पनीले लन्च गरेका सबै नयाँ उत्पादनहरू सफल हुन्छन् भन्ने त छैन।
यो एक उत्कृष्ट र रणनीतिक प्रश्न हो। यसको कुनै एउटै जवाफ छैन। एक अनुभवी विक्रेताले कम्पनीले ल्याएको हरेक नयाँ उत्पादनलाई आँखा चिम्लेर बजारमा धकेल्दैन। उसले आफ्नो विवेक प्रयोग गर्छ। उसले आफ्नो बजारलाई बुझेको हुन्छ। उसले सोध्छ, के यो नयाँ स्वाद मेरो क्षेत्रको ग्राहकले मन पराउलान्? के यो मूल्य यहाँको लागि उपयुक्त छ? सफल विक्रेता कम्पनी र खुद्रा विक्रेता बीचको पुल मात्र होइन, ऊ एक गुणस्तरीय फिल्टर पनि हो। उसले आफ्नो ग्राहकको लागि उत्तम अवसरहरू छान्छ र त्यसलाई मात्र अगाडि बढाउँछ। यही क्षमताले नै एक सामान्य विक्रेतालाई एक विश्वसनीय सल्लाहकार बनाउँछ।